दर्शकबिन, एकैछिन यो दृश्य हेर्नुहोस् त, यो क्यामेराको सिसिटिभी फुटेज हो। हेर्दा सामान्य लाग्न सक्छ। यति बेला काठमाडौँ महानगरका चोक चोकमा क्यामेरा राखिएको छ। हातमा यसरी फोहोर लिएर गएर सार्वजनिक ठाउँमा फाल्दै हुनुहुन्छ, होसियार।
आँखा छलेर चाहिँ साँझ बिहान चाहिँ सडकको पेटीमा ल्याएर चोकमा ल्याएर फोहोर फाल्ने भेटिसकेपछि त्यस्ता फोहोर फाल्ने व्यक्तिहरूलाई सिसी क्यामेराको मार्फत सिसी क्यामेरा हेरेर कतिखेर कुन टाइममा फालेको छ भन्ने हामी निगरानीमा छौँ। त्यो।
दर्शकबिन, यति बेला काठमाडौँ महानगरपालिकाले मोहर खोजे झैँ फोहोर खोजेको मात्रै छैन, सडक पेटी सार्वजनिक ठाउँमा फोहोर फाल्नेलाई मोहर पनि तिराउँदैछ। सावधान रहनुहोला। यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 2 लाजिमपाटबाट जोडिरहेका छौँ। यहाँ पनि यस्तै सडकमा फोहोर फाल्नेलाई काठमाडौँ महानगरपालिकाले सिसिटिभीको निगरानीबाट समाउन सफल भएको छ। एकैछिन यो रिपोर्ट हेर्नुहोस्।
सडक पेटीमा फालेको फोहोर सिसिटिभीमा हेरेर यति बेला अफिससम्म आउनुभयो।
हजुर सर, हिजो हामी 1-1.5 घन्टा लगाएर राति यो सिसिटिभी र यहाँको स्थानीयहरूसँग सबै यो फोहोरको प्रकृति हेरेर त्यसमा रहेको उहाँहरूले क्ल्यु दिनुहुन्छ फोहोरमा, जस्तै उहाँहरूको पम्पलेट रहेछ, पोस्टर रहेछ लेखेको होइन, कप, चियाको कप, त्यो फोहोर केलाएर हामी पत्ता लगायौँ र सिसिटिभीले झनै हामीलाई सपोर्ट भयो उहाँहरूलाई पत्ता लगाउन र अहिले हामी कारबाहीको लागि लिएर जाँदैछौँ।
भनेपछि सार्वजनिक स्थलमा जसरी पहिला फोहोर फालिन्थ्यो अब त्यसरी फाल्नेलाई घरमै गएर पनि कारवाही गर्न सकिने भयो।
गरिन्छ सर, घरमै गएर सडक, अफिस जहाँबाट जुनै बेला पनि अहिले पुरै सिसिटिभीको एक्सेस छ र हामी चाहिँ प्रविधिको प्रयोग पनि र स्थानीयले पनि हामीलाई धेरै सपोर्ट गर्नुभएको छ।
काठमाडौँ महानगरपालिकालाई हराभरा सफा सुन्दर बनाउनको लागि काठमाडौँका मेयर बालेन, काठमाडौँका कर्मचारी मात्रै नभएर तपाई हामी पनि सतर्कता रहनुपर्छ, तपाई हामीले पनि सहयोग गर्नुपर्छ। यति बेला काठमाडौँ महानगरको देशैभरि चर्चा छ। जसरी काठमाडौँ महानगरलाई सरसफाइदेखि लिएर हरेक क्षेत्रमा आम नागरिकले रुचाउन थालेका छन्, यो काठमाडौँ महानगरको नेतृत्व पहिलो कारण हो भने अब दोस्रो कारण तपाईहरूमा भर पर्छ। तपाई हामीले पनि सहयोग गर्यौँ भने काठमाडौँ महानगर सफल हुनेछ। काठमाडौँ महानगरको सार्वजनिक स्थलहरूमा फोहोरहरू यसरी नफालौँ। फोहोरहरू फाल्नाले दुर्गन्ध हुन्छ, तपाई हामी सबैलाई थाहा छ। मुखले भन्ने व्यवहारमा नगर्ने। अब यस्तो अवस्था भने यस्तो गतिविधिलाई पनि काठमाडौँ महानगरपालिकाले कारवाही गर्छ। त्यो पनि तपाई हाम्रो घरमै गएर कारवाही गर्न सक्छ। तपाईले सडकमा फोहोर फाल्नुभयो तर तपाईको घरमै आइपुग्न सक्छ काठमाडौँ महानगर प्रहरी बल तपाईलाई कारवाही गर्न। अब हामी काठमाडौँ महानगरपालिकाले आज यो कारवाही गरेको दृश्य तपाईहरूलाई देखाउँदैछौँ।
सर, यहाँहरूलाई कारबाही हुन्छ, तपाईँहरू हामीसँग बोल्नु है।
हिजो हामी लिन आएको 7 बजे गएको हामी हिजो यहाँ।
हिजो हामी 4:30 बजे क्लास सिद्धिन्छ।
तपाईँ कहाँ हिँड्नुभएको छ? एकचोटि अफिस गइदिनु।
4:49 मिनटमा तपाईँहरूले फोहोर फाल्नु भएको छ।
एकजना को जाने हिँड्नुहोस् त सर, ल एकचोटि कार्यालयमा जाने, त्यो कार्यालयको नियमअनुसार गर्ने। को जानुहुन्छ एकजना?
होइन, दुईजना जानुपर्छ।
होइन, पर्दैन।
होइन,
कसरी प्राप्त
घरबेटीहरूसँग कुरा गर्नु सर।
जाउँ त, एकजना जाउँ त्यहाँ गएर त्यहाँ के के छ कुरा बुझ्यो, यही कुराहरू भन्नुहोस् न सरको अगाडि। कार्यालयमा तपाईँहरूको यो कुराहरू आउँछ। को जाने? एकजना जाउँ।
सडक पेटीमा फालेको फोहोर सिसिटिभीमा हेरेर यति बेला अफिससम्म आउनुभयो।
हजुर सर, हिजो हामी 1-1.5 घन्टा लगाएर राति यो सिसिटिभी र यहाँको स्थानीयहरूसँग सबै यो फोहोरको प्रकृति हेरेर त्यसमा रहेको उहाँहरूले क्ल्यु दिनुहुन्छ फोहोरमा, जस्तै उहाँहरूको पम्पलेट रहेछ, पोस्टर रहेछ लेखेको होइन, कप, चियाको कप, त्यो फोहोर केलाएर हामी पत्ता लगायौँ र सिसिटिभीले झनै हामीलाई सपोर्ट भयो उहाँहरूलाई पत्ता लगाउन र अहिले हामी कारबाहीको लागि लिएर जाँदैछौँ।
भनेपछि सार्वजनिक स्थलमा जसरी पहिला फोहोर फालिन्थ्यो अब त्यसरी फाल्नेलाई घरमै गएर पनि कारवाही गर्न सकिने भयो।
गरिन्छ सर, घरमै गएर सडक, अफिस जहाँबाट जुनै बेला पनि अहिले पुरै सिसिटिभीको एक्सेस छ र हामी चाहिँ प्रविधिको प्रयोग पनि र स्थानीयले पनि हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। यहाँ
यति बेला महानगरवासीहरूलाई कतिपय धेरै स्थानीयवासीहरूलाई यो कुरा थाहा नहुन सक्छ। भनिदिनुहोस् न के के गर्नुहोस् तपाईँहरूले के के गर्नुहुन्छ? जस्तै अब आज तपाईँहरूले सडकमा फालेको फोहोर पत्ता लगाएर अफिससम्म आउनु भएको छ होइन, उहाँहरूलाई कसरी सतर्कता गराउन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ आफ्नो घरको फोहोर तोकिएको समयमा घर बाहिर ननिकाल्ने र सिधै महानगरपालिकाको गाडीमा एरिया वाइज तोकिदिएको हुन्छ र त्यो कुरा चाहिँ नजिकको वडामा समन्वय गरेर कुन दिन उहाँको फोहोर लिनुपर्ने हो लिन आउँछ र सिधै गाडीमा हाल्नलाई सबैलाई अनुरोध गर्दछु।
काठमाडौँ महानगरपालिकाले समय र बार नै तोकिदिएको छ।
एरिया एरिया तोकेको छ, त्यो अनुसार चाहिँ फोहोर गाडीमा फाल्न सबै महानगरवासीलाई अनुरोध गर्दछौँ।
यो काठमाडौँ महानगर प्रहरी, काठमाडौँ महानगरका कर्मचारीलाई मात्रै नभएर महानगरवासीकै लागि यो चाहिँ उचित कार्य होइन त?
एकदमै महानगरवासीको लागि र देशको चाहिँ प्रतिष्ठाको विषय हुन्छ। सडकमा फोहोर हुने भनेको त्यो असभ्य, अचेत, अशिक्षित व्यक्तिले फाल्ने हो र सजग, सचेत र शिक्षित व्यक्तिले सडकमा फोहोर फाल्नु हुँदैन र यदि फालेमा फोहोर मैला ऐन 2068 बमोजिम कडाभन्दा कडा कारबाही हुन्छ।
हिजोको दिनमा के भयो थाहा छैन। यति बेलाको अवस्थामा काठमाडौँ महानगर प्रहरीको नजर सडक पेटीदेखि भनौँ न हरेक क्षेत्रमा परिरहेको।
हरेक क्षेत्रमा हामीले सरसफाइदेखि लिएर हरेक क्षेत्रमा ग्रेनरीदेखि लिएर सार्वजनिक स्थल अतिक्रमणको कुराहरूदेखि लिएर एभ्रिथिङ हामीले चाहिँ अहिले हेरिरहेछौँ र एकदम गर्वका साथ हामी काम गरिरहेछौँ अहिले।
सर नमस्कार।
धन्यवाद, नमस्ते।
आज अलि फरक तरिकाले तपाईँहरूले कारवाही गर्नुभयो, मान्छेलाई गाडीमै लिएर आउनुभयो, त्यो पनि फोहोर फाल्नेलाई। सर अलिकति।
यस्तो हो, हामीले चाहिँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सार्वजनिक स्थान, पेटी, सडक, कुनै पनि चोकमा चाहिँ फोहोर जथाभावी नफाल्न भनेर हामीले अनुरोध गर्दै आएको 1-1.5 वर्ष भइसक्यो।
हजुर
हामीले विभिन्न मिडिया मार्फत पनि अनुरोध गरेको छौँ, सार्वजनिक सूचना निकालेको छौँ। त्यो गर्दा गर्दै पनि आँखा छलेर चाहिँ साँझ बिहान चाहिँ सडकको पेटीमा ल्याएर चोकमा ल्याएर फोहोर फाल्ने भेटिसकेपछि त्यस्ता फोहोर फाल्ने व्यक्तिहरूलाई सिसी क्यामेराको मार्फत सिसी क्यामेरा हेरेर कतिखेर कुन टाइममा फालेको छ भन्ने हामी निगरानीमा छौँ।
हजुर हजुर।
त्यो निगरानी गरेर नै हिजो साँझ हामीले देखेको र कतिखेर फोहोर फालेको भन्ने एउटा इन्स्टिट्युटलाई हामीले हिजो पत्ता लगाउन सकेनौँ। फालेको ठाउँ देखेर त्यसपछि आज हेरेर त सिसिटिभी हेरेर हामीले चाहिँ त्यो इन्स्टिट्युटलाई लिएर जरिवाना गराउन कार्यालयमा उपस्थित गराएको हो।
भनेपछि महानगरवासीले काठमाडौँ महानगरको कुनै पनि सार्वजनिक स्थलमा यहाँ महानगर रहेनछ अथवा यो फोहोर फाल्ने ठाउँ पहिलाकै हो भनेर फालेको देखिएमा सिसिटिभीबाट हरेक माध्यमबाट अब तपाईँहरू समात्नुहुन्छ।
पक्कै नै हामी सिसिटिभीको मार्फत, सिसी क्यामेराको मार्फत चाहिँ हामीले चाहिँ निगरानीमा राखेको छौँ। म सबैलाई अनुरोध गर्न चाहन्छु, त्यो निगरानीमा भएर तपाईँहरू पक्कै नै पर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आफू सभ्य भएर महानगर सफा राख्ने कुरा सबैको जिम्मेवारी कुरा हो। तपाईँ नागरिकको पनि सहयोग चाहिन्छ। नागरिकले सार्वजनिक चोकमा ल्याएर फोहोर फाल्नु कतिसम्म गैर जिम्मेवार कुरा हो, त्यो कुरा बुझ्नुपर्छ। त्यस कारणले महानगरको यो जुन सरसफाइ गर्ने, जुन काठमाडौँ धुलोरहित फोहोररहित चाहिँ बनाउने जुन हाम्रो श्रद्धेय मेयर साहबको जुन अभियान छ, जुन योजना छ, जुन निर्देशन छ, त्यसलाई अक्षरशः पालना गरिनुपर्छ। नगरेको खण्डमा महानगर प्रहरीले चाहिँ कारबाही निर्मम तरिकाले गर्नेछ।
हामी एजुकेटर हो, हामीले फोहोर गर्नुहुन्न भन्ने हो। हामीले चाहिँ के बुझ्यौँ भन्दा त्यहाँ बुधबार साँझ त्यो 2-3 हप्ता अगाडि हजुरले फुटेज हेर्नुभयो भने पनि बुधबार साँझ त्यहाँ राख्ने चलन थियो, बिहिबार बिहान त्यहाँबाट फोहोर उठाउने चलन थियो।
तपाईँहरूले म हिजो सुन्नुहोस् है, 6 बजे त्यो बाटो क्रस गर्दाखेरि मैले त्यो पोको देखाएको छु।
हामीले चाहिँ अलिकति छिटो हिजो हजुर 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 एकदमै
म आफू ड्युटी सकेर घर जाँदाखेरि पनि कहीँदेखि पनि हेर्ने गर्छु। मैले त्यो हेर्ने बित्तिकै मैले प्रहरीलाई खबर गर्ने, हाम्रो प्रहरीलाई त्यो कप त प्रयोग गरेको छ, कहाँ प्रयोग गरेको छ, त्यो वरिपरि रेस्टुरेन्ट के हो भनेर पत्ता लगाउनु भनेपछि सिसिटिभी फुटेजबाट पत्ता लगाएको छ हामीले।
हजुर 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 एकदमै हाम्रो अफिसमै आउनुभयो सरहरू होइन। हजुर सर, के अरे त्यो हाम्रो बुझाइ गलत भयो, हामी त्यस्तो त्यहाँ बाटोमा फोहोर फाल्ने
बुझाइ भएन नि त्यतिखेर। त्यस्तो सफा ठाउँमा ल्याएर राख्नुहुन्छ हजुरहरूले, पढाउने इन्स्टिट्युट हजुरहरूको हालत यस्तो छ, अरू जनतालाई के भन्ने?
होइन सर। हाम्रो चाहिँ बुधबार साँझ होइन, बुधबार साँझ त्यहाँ राख्ने अनि बिहिबार बिहानै फोहोर लाने भन्ने त्यो एकदमै सरी होइन होइन एकदमै सरी सर होइन, त्यो हाम्रो त्योभन्दा पहिला हाम्रो त्यस्तो कहिले भएको थिएन, अबदेखि पनि हुँदैन सर होइन।
त्यसरी मिलेन नि। त्यस्तो हुन्छ एनी टाइम बाटोमा फोहोर कुनै पनि टाइममा 1 मिनट पनि राख्ने मिल्दैन नि त फोहोर त। कुन इन्स्टिट्युट हजुरको, कसलाई कसलाई पढाउनुहुन्छ?
त्यो इङ्ग्लिस फर अल हो सर, हामीले इङ्ग्लिस ल्याङ्ग्वेज पढाउँछौँ सबैलाई, स्टुडेन्ट अब स्कुलदेखि लिएर एडल्ट सबैलाई।
अनि हजुरहरूले के चाहिँ शिक्षा दिनुहुन्छ त्यसो भएपछि?
होइन सर, त्यो हामीले गलत बुझेर हामीले महानगरलाई लान्छ भनेर राखिदिन खोजेको हो sir.
अबदेखि त्यस्तो नगर्नु होला।
Of course no sir,
तपाईँहरूले आफूलाई गिल्टी फिल गर्दै पेनाल्टी जरिमाना तिर्नु होला, अबदेखि नगर्नु होला है।
होइन होइन, no problem sir, no problem sir. हस् हस्, Thank you sir.
है, हस्, धन्यवाद।